अहिले हाम्रो सभापतिज्यूलाई भैरवा कारागारमा राखिएको छ, यहाँहरू सबैलाई अवगत नै छ। हामी संसदीय दलको बैठक आज भैरवामा गर्ने सूचना टाँसे लगत्तै हामी काठमाडौँबाट आएका थियौँ। यहाँ आइसके पछाडि पहिलो चाहिँ उहाँलाई भेटौँ भन्ने लागेर म भेट्न गएको थिएँ। उहाँले नियमित रूपमा पार्टीका गतिविधिहरू, संसदीय दलका गतिविधिहरूमा चाहिँ जनताका मुद्दाहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने गरेर रासोपाले अझ धेरै जनताका मुद्दाहरूलाई उठान गर्ने गरेर लाग्नुहोस् भन्ने खालको चाहिँ उहाँले सन्देश दिनुभयो। नियमित भेटघाट नै हो। म सधैँ भैरवा आउने बेलामा उहाँसँग नियमित रूपमा छलफल गर्छु। अब हाम्रा विगतका छलफलहरूका केही प्रगति विवरणहरू होलान्, मैले उहाँलाई सुनाउनु पर्ने केही कुराहरू सुनाएँ। बाहिरका कुराहरू मैले भनौँ जनताका प्रतिक्रियाहरू, मायाहरू, कतिले रवि दाईलाई लगेर यसो सुनाइदिनु है भन्नुभएको कुराहरू सुनाउनु थियो, ती कुराहरू सुनाइयो। बाँकी उहाँले अब विशेष गरी निर्वाचन केन्द्रित पनि हुनुपर्ने समय आएको छ, तपाईँहरू त्यसमा पनि ध्यान दिनुहोस्, सँगसँगै सदनमा पनि जनताका मुद्दाहरू निरन्तर रूपमा उठान गरिरहनुहोस् भन्ने खालको।
हस्ताक्षर मार्फत यो जनसमर्थनको विषयमा चाहिँ
होइन, त्यो त अब जनताले यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरामा अब उहाँलाई पहिल्यै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि पनि टेलिभिजनको प्रस्तुताको रूपमा पनि जनताले माया गर्नुभएकै थियो। तर एउटा राजनीतिक व्यक्तिको रूपमा चितवन दुईले मात्रै रवि लामिछानेज्यूलाई कसरी ग्रहण गरेको छ भन्ने कुरा परीक्षण गर्ने मौका पाउनुभयो। अहिले यो हस्ताक्षर अभियानले चाहिँ देशव्यापी रूपमा यति धेरै नेपाली जनताले माया गर्नुहुँदो रहेछ भन्ने खालको एउटा आत्मानुभूति चाहिँ उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने यो अभियान त पार्टीले सञ्चालन गरेको अभियान हो, अनि यो अभियान निरन्तर रूपमा विभिन्न गाउँ टोलमा पनि पुगेको छ। अब यसलाई निरन्तरता दिने नेपाली जनताले नै काम गर्नुभएको छ, कसैको आग्रहमा होइन। स्वतःस्फूर्त फलानु ठाउँमा चाहिँ यस्तो कार्यक्रम छ, हस्ताक्षर अभियान कार्यक्रम छ भनेदेखि म पनि गएर हस्ताक्षर गर्छु रवि लामिछानेको लागि भन्ने आम नेपालीहरू चाहिँ हामीले अहिले भेटिराखेका छौँ। विशेष गरी आमा बुवाहरू, एकदम हजुरबा हजुरआमाहरू, यो उमेरको चाहिँ मानिसहरू एकदमै आएर हाम्रो छोरा जस्तै हो, हाम्रो भाइ जस्तै हो भनेर उहाँको पक्षमा यसरी राज्यले प्रतिशोध साधेको छ, अन्याय गरेको छ, हामी चाहिँ एउटा हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले सामेल हुनुभएको छ। यो चाहिँ उहाँले एकदमै अनुग्रहित हुनुहुन्छ उहाँ। यो
स्वास्थ्य अवस्थाबारे के छ रवि?
होइन, ठिक हुनुहुन्छ। स्वास्थ्य अवस्था किन सोध्नुहुन्छ उहाँको? ठिक हुनुहुन्छ उहाँ, तन्दुरुस्त, एकदमै राम्रो, एकदमै अझै धेरै तयारी गर्ने मौका पाउनु भएको छ। आफूलाई विविध हिसाबले अध्ययन होइन, अब विभिन्न पार्टीका भावी योजनाहरू लगायतका कुराहरूलाई चाहिँ अझ मजाले सोचेर तयारी गर्ने अवसर पाउनु भएको छ उहाँले।